राष्ट्रिय महाधिवेशन हामीले भक्तपुरमा आयोजना गरेका।
नेकपा एमालेको महाधिवेशन कार्यक्रममा जेनजीहरूको यस्तो आक्रमण, सरकार जेनजी सम्झौता अनाधिकृत हरकत हो केपी शर्मा ओलीको जिकिर। एमालेसँग बहुमत ल्याउने ल्याकत छ, चुनावबाट भाग्दैन केपी ओली। मुलुकमा विदेशीको हस्तक्षेप बढ्यो, पूर्व प्रधानमन्त्री खनाल। देशलाई समाजवादतर्फ उन्मुख गराउनुपर्छ, झलनाथ खनालको भनाई। एमालेको बोली बोल्दै विप्लव, अवैध सरकारलाई समर्थन छैन, कोइरालाको दावी। पार्टीभित्र वरिष्ठ र युवा पुस्ताको मिलनबिन्दु मै हो। अब नेताहरू पार्टी कार्यकर्ताको घर घरमा जानुपर्छ। एमाले महाधिवेशन कविन्द्रले भने रविमाथि राजनीतिक प्रतिशोध साधियो। खड्काले एमालेको महाधिवेशन मार्फत योग्य नेतृत्व चयनमा विश्वास गरे व्यक्त। ओलीको कम्युनिस्ट पार्टीका नेता रावलको प्रश्न, सिंहदरबारमा आगो लागिरहँदा भाग्ने। जेनजीलाई केपी ओलीको सन्देश, जायज गुनासोलाई हिंसा र विध्वंसको इन्धन बनाउनेबाट जोगिनुहोस्। एमालेलाई राजसभाको आग्रह, निर्वाचनमा सहभागी भएर संविधानलाई लिकमा ल्याउने ढिलाइ नहोस्। बाट यस्तो देखियो एमाले महाधिवेशन उद्घाटन जनउपस्थिति फेक फोटालाई बनाइँदैछ भाइरल। समाजवाद ल्याउन नसके हामीलाई जेलमा कोचिदिनु होला वामदेव गौतम। दलहरूले नयाँ पुस्तासँग समझदारी गरेर अगाडि बढ्नुपर्छ राजेन्द्र लिङ्गदेन। नेताहरूलाई स्थान हद तोकिनुले धेरै प्रश्न उठाएको छ कार्यवाहक सभापति खड्का। ओलीलाई भीम रावलको प्रश्न, सिंहदरबारमा आगो लागिरहँदा भाग्ने, एमाले महाधिवेशनमा झाँक्रीको के भयो त भनाई। ओलीको प्रश्न, यति धेरै प्रहार सहेर पनि पार्टी सतीसाल चाहिँ ठिङ्ग कसरी उभिरहन्छ? कोहलपुर सुर्खेत 132 केबी प्रसारण लाइन विस्तारमा काम अन्तिम चरणमा। सरकारले सुन्ने गरी भन्छु, संसद पुनर्स्थापना गराएरै छाडिन्छ। केपी ओली राष्ट्र निर्माणका लागि एमालेसँग सहकार्य गर्न तयार छौँ। रञ्जिता श्रेष्ठ। सरकारले निर्वाचन गराउँछु भन्छ तर तयारी कति देखिँदैन। ओली प्रचण्ड नेतृत्वको सरकार ढलेपछि हो जेनजी आन्दोलन भएको। देशलाई राजनीतिक अनिश्चितता र संक्रमणबाट निकास दिन साझा संकल्प आवश्यकता छ रञ्जिता श्रेष्ठ। सरकारले चुनाव गराउँदै छैन, अलमलाउन खोज्दैछ अध्यक्ष केपी ओली। ओलीले प्रधानमन्त्री कार्कीलाई गरे यस्तो प्रश्न। प्रधानमन्त्री कार्कीलाई ओलीको प्रश्न यही हो, चुनावको वातावरण बनाएको एक्लै बहुमत ल्याउने ल्याकत राख्ने एमाले चुनावबाट नभाग्ने केपी ओलीको भनाई। धुवाँ खरानी र निषेध चिर्दै एमाले पक्षमा जनलहर उर्लिएको ओलीको जिकिर। प्रधानमन्त्री कार्कीलाई एमाले अध्यक्ष ओलीको प्रश्न यही हो त चुनावको वातावरण बनाउन नसक्ने के चुनाव गर्छ? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले धुवाँ खरानी र निषेधको प्रत्येक प्रहारलाई चिर्दै एमालेको पक्षमा जनलहर उर्लिएको बताएका छन्। नेकपा एमालेको 11औं महाधिवेशन उद्घाटन समारोहलाई शनिबार भक्तपुरमा सम्बोधन गर्दै एमालेको सभामा उपस्थित मानिसहरूलाई एकमात्र एमाले हुने भन्ने ठान्न चेतावनी दिएका छन्। एमालेको महाधिवेशनमा उपस्थित जनसागरको एक थोपा मात्र भएको ओलीले बताउँदै नागरिकको यो उपस्थितिलाई लोकतन्त्र र एमाले प्रतिको जनविश्वास भएको ओलीले बताएका छन्। लोकतन्त्र अझै छ, नेकपा एमाले अजम्बरी छ। उनले भने एमाले जस्तो लोकतन्त्र र जनताको हितमा समर्पित शक्तिलाई निर्णायक शक्ति बनाउनु पर्ने ओलीले बताएका छन्। सिंगो देशलाई समृद्ध र खुसी बनाउने गन्तव्यतर्फ नेकपा एमाले अगाडि बढेको उनले स्पष्ट पारेका छन्। एमालेको संकल्प कुनै राजनीतिक स्थानबाट नभएर साकार पार्न गरिएको प्रतिबद्धता भएको बताएका छन्। देशमा सुशासन र विकल्प चाहने सम्पूर्ण शक्तिले एमालेलाई साथ दिएको र उनले दावी गरेका छन्। उनले कम्युनिस्ट पार्टी जति बलियो भए पनि त्यो नै राष्ट्रियता बलियो हुने बताउँदै 8 दशकको गौरवशाली यात्रामा नेकपा एमाले पार्टीले केही गौरवमय मानक स्थापित गरेको दावी गरेका छन्। नेकपा एमाले सामाजिक न्याय र सामाजिक न्यायको सुरुवाती अभियन्ता भएको उनले बताउँदै एमालेका कारणले नागरिकहरूले जीवनको आधार भएको ओलीले दावी गरेका छन्।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकार र जेनजी बीच भएको सम्झौता अनाधिकृत हरकत भएको बताएका छन्। एमालेको 11औं महाधिवेशनको उद्घाटन सत्रमा सम्बोधन गर्दै अध्यक्ष ओलीले सरकार प्रतिशोधको बाटोमा हिँडेको आरोप लगाएका छन्। अहिले तत्कालका लागि अनाधिकृत र असंवैधानिक सिफारिसमा विघटित प्रतिनिधि सभाको पुनर्स्थापना, संवैधानिक सरकार गठन र त्यसपछि ताजा जनादेशबाट नयाँ प्रतिनिधि सभा निर्माण गर्ने बाटोमा अगाडि बढौँ। वर्तमान असंवैधानिक सरकारले जालझेल र षड्यन्त्र प्रतिशोधको बाटो लिएको छ। त्यसका लागि एकातिर निर्वाचनको हल्ला गर्ने, अर्कोतिर निर्वाचन बिथोल्ने सरकार जेनजी सम्झौता जस्ता नाटक मञ्चन गरेर लोकतन्त्रलाई रोक्ने वातावरण सिर्जना गर्ने अनेक प्रपञ्चहरूको जालो पनि बुनिरहेको छ। यस स्थितिलाई तोडेर संविधानलाई पुनः लिकमा फर्काउनु छ, जहाँ नेपाल सुरक्षित होस्, उनले भनेका छन्। भदौ 23 र 24 गतेको आन्दोलन लोकतन्त्रलाई ध्वस्त पारेर शून्यता सिर्जना गर्ने, अस्थिरता बढाउने र राज्यविहीनताको अवस्थामा पुर्याउने दीर्घ तयारी सहितको गम्भीर षड्यन्त्र भएको दावी गरेका छन्। भदौ 24 को त्यो उन्माद के असन्तुष्ट समूहको प्रदर्शन मात्रै थियो कि त्यसको आडमा अर्को ठूलो शक्ति चलिरहेको थियो? त्यस उपद्रवको लक्ष्य सरकार परिवर्तन मात्रै थियो कि त्यसभित्र राज्यको मेरुदण्ड नै भाँच्ने योजना पनि लुकेको थियो, उनले प्रश्न गरेका छन्। भरममा पर्न हुन्न, स्थिरताको वाहक बनिरहेको संवैधानिक प्रक्रियाबाट बनेको सरकार हटाउन त देशलाई खरानी पार्नै पर्थेन, संसदबाटै त्यो काम गर्न सकिन्थ्यो या अर्को निर्वाचन कुर्न सकिन्थ्यो, तर त्यो त संविधान, संवैधानिक प्रक्रिया र 7 दशक लामो कठिन सङ्घर्षको उपलब्धिलाई सम्पूर्ण रूपमा प्राप्त लोकतन्त्रलाई ध्वस्त पारेर शून्यता सिर्जना गर्ने, अस्थिरता बढाउने र राज्यविहीनताको अवस्थामा पुर्याउने दीर्घ तयारी सहितको गम्भीर षड्यन्त्र भएको उनले आरोप लगाएका छन्। त्यस्तै नेपाली कांग्रेसका नेता शेखर कोइरालाले पार्टीभित्र वरिष्ठ र युवा पुस्ताको मिलनबिन्दु आफू भएको दावी गरेका छन्। लामो समयदेखि पार्टीभित्र र बाहिरका फोरमहरूमा युवा पुस्तालाई राज्यको मूल प्रवाहमा जोड्नुपर्छ भन्ने कुरा गर्दै आए पनि त्यसको सुनवाई नभएको पछिल्लो परिस्थिति निर्माण भएको उनले बताएका छन्। आफूले कोभिड महामारीकै समयदेखि युवाको निम्ति केन्द्रमा 20, प्रदेशमा 30 र स्थानीय तहमा 40% प्रतिनिधि माग गरेको स्मरण पनि गरेका छन्। प्रजातन्त्र सेनानी संघको केन्द्रीय समितिका पदाधिकारी एवं सदस्यसँग शनिबार विशाल नगर स्थित कोइराला सम्पर्क कार्यालयमा भएको भेटघाटमा नेपालको लोकतान्त्रिक आन्दोलनमा प्रजातन्त्र सेनानीहरूले पुर्याएको योगदान नै सधैँ उच्च कदर हुने उनले बताएका छन्। देश र पार्टी अत्यन्तै कठिन मोडमा उभिएको बताउँदै उनले कांग्रेस पार्टी पुनर्निर्माणका लागि अझै सेनानीहरूको अनुभव सहयोगको खाँचो रहेको कोइरालाको भनाइरहेको छ। सयौं योद्धा र युवाहरूको रगत पसिनाले निर्माण भएको पार्टीमा अहिले संवैधानिक सैद्धान्तिक विचलन आएको छ। उनले भने पार्टीभित्र मूल्य मान्यता र निष्ठाको पनि पुनर्निर्माण जरुरी भएको दावी गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालले नेकपा एमालेलाई नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुन आग्रह गरेका छन्। उनले एमालेको लक्ष्य पनि समाजवाद भएको एउटै कम्युनिस्ट पार्टी बनाएर अगाडि बढ्न आग्रह गरेका छन्। आज एमालेको अधिवेशन चलिरहेको छ। सुर्खेतको वीरेन्द्रनगरमा आयोजित प्रदेश स्तरीय पार्टी एकता सन्देश सभालाई सम्बोधन गर्दै पूर्व एमाले अध्यक्ष समेत रहेका खनालले भने अब नेपाली कम्युनिस्ट पार्टीको मूल प्रवाह नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध भएर अगाडि बढ्न आग्रह गर्दछु। उनले सर्वहारा वर्गको हितका लागि भन्दै सयौं कम्युनिस्ट पार्टी खोलिएको बताउँदै अब एउटै पार्टी पुनर्निर्माण गरेर जानुपर्ने बताएका छन्। एमालेको बाटो पनि समाजवाद हो, आउनुहोस् एउटै कम्युनिस्ट पार्टी बनाऊ उनले भने सर्वहारा वर्गको पार्टी धेरै हुँदैनन् उनले दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका महामन्त्री करविन्द्र बुर्लाकोटीले आफ्नो पार्टी सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको बताएका छन्। शनिबार भक्तपुरको सल्लाघारीमा आयोजित नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा शुभकामना मन्तव्य राख्दै महामन्त्री बुर्लाकोटीले कानूनको पालना गर्ने कुरामा राजसपा प्रतिबद्ध रहेको तर लामिछानेलाई हिरासतमा राखिरहनु प्रतिशोध भएको बताएका छन्। तर उनले अन्य दलका नेताहरूतर्फ इङ्गित गर्दै भने त्यो भन्दा अधिक बिगो सहितको आरोप लागेका कैयौं नेताहरू तत्कालीन सरकारबाट एकै दिन पनि हिरासतमा नबसी न्यून धरोटीमा बाहिर हुनुभएको तथ्य हामीले देखेका छौँ। यो राजनीतिक प्रतिशोध भएको तथ्य नै विदित सभालाई बिना पूर्व आग्रह स्मरण गराउन चाहन्छु। प्रधानमन्त्री र मन्त्रीहरू नै सेनाको हेलिकप्टरबाट उद्धार हुनुपर्ने अवस्था आउनुले गहिरो आत्मसमीक्षा गर्नुपर्ने स्थिति सिर्जना भएको उनले भनाइराखेका छन्। विगत 35-30 वर्षदेखि नेपालको नेतृत्व गरिरहेका दलहरूले पछिल्लो समय देखिएको नयाँ पुस्ताको विद्रोह र नेतृत्व पुस्तान्तरणको मागलाई गम्भीरतापूर्वक लिनुपर्नेमा जोड दिएका छन्। अहिले युवा विद्रोह र आम नागरिकको चाहना अनुसार नेतृत्व पुस्तान्तरणको मागलाई हामी सबैले बुझेका छौँ उनले भने। साथै महामन्त्री बुर्लाकोटीले विदेशमा रहेका करिब 80 लाख नेपालीलाई मतदानको अधिकार दिनुपर्ने बताएका छन्। उनले विश्वविद्यालय, सरकारी निकाय र स्वास्थ्य क्षेत्रमा चरम राजनीतिकरण भएको भन्दै दलहरूले आफ्नो नीति कार्यक्रम मार्फत जनतालाई समेट्नु पर्नेमा अनावश्यक क्षेत्रमा दलीकरण गरेर बिगारेको आरोप लगाएका छन्। उनले लोकतान्त्रिक दलहरू भित्रको आन्तरिक लोकतन्त्र बलियो भए मात्र देश लोकतन्त्र बलियो बन्दै एमालेको महाधिवेशन सफलताको शुभकामना व्यक्त गरेका छन्।
त्यस्तै नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले नेकपा एमाले सर्वसम्मत विधि र प्रक्रियाबाट सक्षम नेतृत्व चयन गर्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले एमालेको 11औं महाधिवेशन उद्घाटन समारोहमा बोल्दै महाधिवेशनले समय सापेक्ष नेतृत्व चयन गर्न योगदान पुर्याउने बताउनु भएको छ। खड्काले मुलुकमा प्रमुख राजनीतिक दल कमजोर हुँदा निरङ्कुशता बढ्ने उल्लेख गर्दै राजनीतिक दलहरू बलियो हुनुपर्नेमा जोड दिनुभएको छ। उहाँले बहुदलीय व्यवस्थामा दलहरू सङ्गठित, व्यवस्थित र जनप्रिय हुनुपर्ने धारणा व्यक्त गर्नुभएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका नेता डाक्टर भीम रावलले पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको कडा आलोचना गरेका छन्। शनिबार सुर्खेतमा आयोजित नेकपाको एकता सन्देश सभामा बोल्दै उनले नयाँ पुस्ता जेनजीको आवाज सुन्नुको साटो सदनमा उभिएको र आन्दोलन चर्किएपछि भागेको आरोप लगाएका छन्। सिंहदरबारमा आगजनी भएको सन्दर्भमा कोट्याउँदै राहुलले प्रश्न गरे, सिंहदरबारमा आगो लाग्दा प्रधानमन्त्री को थियो? देश सङ्कटमा पर्दा वा आगो लागेको बेला भाग्ने प्रवृत्ति नेतामा हुन नहुने उनको तर्क रहेको थियो। ओलीप्रति आक्रामक रूपमा प्रस्तुत भएका राहुलले भने केपी ओलीलाई देशको नेता हुँ भन्न लाज लाग्नुपर्ने हो। देशमा आगो लागेको बेला भाग्ने जेनजीको माग सुन्नुपर्नेमा उल्टै दमन गर्ने अनि आन्दोलन समय भएपछि भाग्ने हाम्रा वकिल कलिला युवाहरूको आवाजले केपीजी भाग्नुभयो, यो लज्जास्पद र शर्मनाक विषय हो। अझ अहिले पनि म शक्तिशाली हुँ भन्न सुहाउँदैन। नेता राहुलले आफ्नो सम्बोधनको क्रममा कर्णाली प्रदेशका जल्दा बल्दा समस्याहरू पनि उठाएका छन्। उनले कर्णाली राजमार्गको दयनीय अवस्था सुधार हुन नसकेको भन्दै चिन्ता व्यक्त गरेका छन्। कर्णालीको स्याउ, यासा गुम्बा र जलीबुटीको सही सदुपयोग र बजारीकरण हुन नसकेको उनको भनाइरहेको छ। विशेष गरी अपार कर्णाली जलविद्युत आयोजनाको सन्दर्भमा बोल्दै उनले भारतीय कम्पनी जीएमआर को आलोचना गरे। अपर कर्णालीलाई जीएमआर को जिम्मा लगाइयो तर अहिलेको काम भएको छैन। उनले भने काम नगरी ओगटेर राख्नु भनेको कर्णाली र सुदूरपश्चिमका जनतालाई धोका दिनुभएको बताएका छन्। राहुलले मन्तव्यको क्रममा एउटा देउडा गीत पनि सुनाएका छन्। लहर उठ्यो कर्णाली हेर जनता जागेछन्, देशभक्तहरू लामबद्ध भए अगाडि लागेछन्, बल्दछ अब कर्णाली आफ्नो पछौटेपनलाई राष्ट्रको साथमा समृद्धि ल्याउँछ अवश्य भन्नलाई उनले गीत पनि गाएका छन्। त्यस्तै नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले एमालेको 11औं महाधिवेशनलाई पार्टी मात्र नभई नेपालको लोकतान्त्रिक शक्ति र जनताको उत्सव भएको बताएकी छन्। नेपाल न्युज बैंकसँग कुराकानी गर्दै उनले महाधिवेशनबाट केपी शर्मा ओलीलाई नै विश्वास गरेर नेतृत्वमा पुर्याउनु पर्ने बताएकी छन्। झाँक्रीले महाधिवेशनले युवाहरूलाई नेतृत्वमा प्रेरित गर्ने विश्वास व्यक्त गर्दै भनिन्, यो महाधिवेशनले बहुसंख्यक युवाहरूलाई पार्टी नेतृत्वतर्फ ल्याउने पहल विधिबाट हुनेछ। वर्तमान नेपाली समाजको नेतृत्वको हिसाबले आशा र विश्वास दिने नेताको रूपमा नेकपा एमालेको नेतृत्वमा कमरेड केपी शर्मा ओली नै छन्। यसलाई एकपटक विश्वास गरौँ। उनले नेपाली समाजमा भर्खरै भएका घटनालाई नयाँ ढङ्गले पार्टीले जनताको विश्वास उठाउँदै अगाडि बढिरहेको बताएका छन्। यो महाधिवेशनले सबैमा आशा, उत्साह र जीवनको सम्पूर्ण विश्वासलाई पुनर्जीवित गरेको छ। नेपाली समाजमा भर्खरै भएका घटनालाई नयाँ ढङ्गले पार्टीले जनताको विश्वास उठाउँदै अगाडि बढिरहेको छ। यसै कारण महाधिवेशन राष्ट्रिय महोत्सव हो उनले बताएकी छन्। नेकपा एमालेको 11औं महाधिवेशन उद्घाटन सत्र आज शनिबार भक्तपुरको सल्लाहगारीमा भयो। अब बन्द सत्र आइतबारबाट काठमाडौँको भृकुटी मण्डपमा हुनेछ। महाधिवेशनमा अध्यक्ष पदमा केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुने देखिए पनि उपाध्यक्ष, महासचिव, उपमहासचिव र सचिव लगायत पदाधिकारी दुवैको प्यानलमा टुङ्गिएको छैन। ईश्वर पोखरेल समूहले महासचिव उम्मेद्वार टुङ्ग्याउन छलफल गरे पनि निष्कर्ष निस्किएको छैन। महासचिवमा योगेश भट्टराई दावेदार थिए, तर उनले उक्त पदमा नेताहरूलाई सहयोग गर्ने बताएका छन्। भट्टराई उपमहासचिव पदमा उम्मेद्वार हुने तयारीमा छन्। उनले आफू उपमहासचिव उठ्ने भन्दै सुरेन्द्र पाण्डे र गोकर्ण विष्टलाई महासचिवमा समझदारीमा पुग्न भनेका छन्। यसबाट पोखरेल समूहमा महासचिवमा अब दुईजना दावेदार छन्, सुरेन्द्र पाण्डे र गोकर्ण विष्ट। गोकर्णले सुरेन्द्रलाई मिलेर एकजना महासचिवमा उम्मेदवारी दिने कुरा गरेको छन्। कि तपाईँ कि म महासचिवमा उठ्ने हो, साथीहरूसँग छलफल गरी टुङ्गोमा पुग्यौँ, गोकर्णले सुरेन्द्रलाई भनेका छन्। पोखरेल निकट नेताहरूका अनुसार आन्तरिक छलफलबाट सहमतिमै भोलि बिहान को के पदमा उठ्ने निर्कुल हुने बताइएको छ। नेताहरूबीच सौहार्दपूर्ण तरिकाले कुराकानी भइरहेको छ। को नेता कुन पदमा उठ्ने भन्ने सहमति निर्णयमा पुग्छौँ, पोखरेल निकट एक नेताले भने। अर्कोतिर अध्यक्ष ओलीको तर्फबाट महासचिव पदमा दुईजना दावेदार रहेका छन्। अहिलेको महासचिव शङ्कर पोखरेल र उपमहासचिव प्रदीप गेवाली मध्ये एकजनालाई ओलीले महासचिवको उम्मेद्वार बनाउने चर्चा चलिराखेको छ।